सभा, यो शोक सभामा पाल्नुहुने के अरे सबैभन्दा सल्लाहकार अनि हाम्रो फुपूको यहाँ अनि सधैँ चाहिँ हामीले निम्तो दिएर आउनुभएका र जुन हाम्रो स्वर्गीय डाक्टर चैतन्य सुब्बाज्यूको उहाँकै हामी सबै चाहिँ ल फलोवर्स शुभचिन्तक सबै केरेखोहरू कन्ने शोक सभाले सन्दर्भले आजको म एक दुईवटा कुराहरू मात्रै गर्न चाहन्छु। र मैले धेरै कुरा सबै अघि तिन चारवटा कुराहरूमा अत्यन्तै धेरै कुराहरू सुन्न सिक्न पाएँ। वास्तवमा डाक्टर साहबसँग मेरो चाहिँ उमेरको हिसाबले पनि हामी धेरै पछिका भयौँ र उहाँसँग मेरो लामो सङ्गत चाहिँ होइन, तर एक दुईवटा कुराहरूमा हामी सिटिङ चाहिँ सँगै बसेका थियौँ। त्योहरू र उहाँको बाहिरी लेख र स्पिचहरूबाटै अलिक प्रभावित हो हामी चाहिँ हाम्रो पुस्ता, र म पनि त्यही पुस्तामा पर्छु। र त्यसमा विशेषतः उहाँसँग चाहिँ हामीले फिलोसफिकल्ली सैद्धान्तिक रूपमा चाहिँ यो मुन्दुमसँग सम्बन्धित कुरालाई संसारमा दर्शनको रूपमा स्थापित गर्नुपर्छ भन्ने नै मूल सन्देश हो भन्ने चाहिँ मैले बुझिरहेको छु अहिलेसम्म हेर्दाखेरि। र यसलाई रिटर्न फर्ममा ल्याउनको लागि चाहिँ यो हाम्रो लिम्बुवानकै हकमा हेर्दाखेरि अथवा संसारभरि नै हेरौँ लिम्बूहरूको हकमा चाहिँ मुन्दुमको फिलोसफीलाई सिक्किममा हाम्रो जसराज सुब्बाजीले जस्तो लाग्छ, उहाँले युमाइजम भनेर चाहिँ राइटिङ गर्नुभयो र नेपालबाट चाहिँ एउटा दर्शनलाई दर्शनकै लेभलमा राइटिङ दिनुहुने एउटा लेखन चाहिँ वास्तवमा डाक्टर साहब चैतन्य सुब्बाज्यूले नै गर्नुभएको देखिन्छ। किनभने रहर चाहिँ थुप्रैको हुन्छ, हामी अब मुन्दुमभित्र दर्शन छ, यसलाई हामीले मैले प्रस्तुत गर्छु, लेख्छु भन्ने चाहना, व्याख्या गर्छु भन्ने थुप्रैले राख्न सकिन्छ र धेरैले प्रयास गरेको पनि देखिन्छ। धेरै लेखकहरूले कुनै न कुनै कोणबाट त्यहाँ प्रवेश गर्न खोज्नु भएको जस्तो महसुस गर्छु मैले धेरै लेख हेर्दा, अध्ययन गर्दा। तर त्यो चाहिँ त्यसको लेभल चाहिँ पुग्नु पर्दो रहेछ क्या यो नलेजहरू प्रस्तुत गर्दाखेरि। र त्यसको खास त्यो दिनुपर्ने लेभल चाहिँ उहाँले एकदमै हामीलाई गाइड गर्ने गरी चाहिँ अगाडि सार्नुभएको थियो, त्यो चाहिँ मेच्योर रूपमा आएको छ। र त्यो मानेमा चाहिँ हामी यङ पुस्ताहरू एकदमै उहाँप्रति इन्फ्लुएन्स हुन सक्ने चाहिँ थियो। तर र एजुकेसनको हिसाबमा चाहिँ मलाई आज एकदमै नयाँ लाग्यो। त्यो चाहिँ मैले उहाँको एजुकेसन त्यो प्राप्त गर्ने इन्स्टिट्युसन चाहिँ फरक सोच्थेँ म चाहिँ, यस्तो होइन होला भन्थेँ। आज जे सुने यस्तो झन्डै झन्डै इन्फर्मल टाइपको अथवा चुवान डाँडामा लिएको एजुकेसन, ताप्लेजुङमा लिएको एजुकेसन जस्तो थिएन क्या। यता अक्सफोर्ड, क्याम्ब्रिज, यता अहिलेको चाहिँ हामीले त्यसरी चाहिँ यो उतैको चाहिँ एडभान्स युनिभर्सिटीहरूबाट दीक्षित हुनुभएको जस्तो मात्रै फिल अहिले वास्तवमा लेभल सोसाइटीमा बाहिर चाहिँ त्यही नै छ। मैले किनभने म नै त्यो भ्रममा थिएँ, हामी त केही अलिक नजिक थियौँ र पनि त्यस्तो थियो। र त्यो क्वालिटीले चाहिँ संसारमा एउटा कम्पिटेटिभ फर्ममा हाम्रो नलेजलाई, हाम्रो सोसाइटीमा भएको नलेजलाई डिसेमिनेट गर्ने काम चाहिँ गरिराख्नु भएको थियो र त्यसमा हामी धेरै आशावादी पनि थियौँ। तर त्यो चाहिँ हामीले गुमाउन परेको छ त्यो मानेमा। र अब उहाँ आफै हामीसँग हुनुहुन्न, त्यो माने दुवै मानेमा चाहिँ हामी एकदमै मर्माहित छौँ। र यसमा जब हामीले 20 गते बेलुकी राति मैले चाहिँ 2 बजेतिर अलिक छिटो सुतेको थिएँ, त्यो दिन 2 बजेतिर मैले देखेको थिएँ। त्यस पछाडि बिहान हामी 21 गते चाहिँ सबै जुऱ्यौँ र त्यो सुरुदेखिको अन्तिमसम्मको इन्भल्भमेन्ट चाहिँ म सबै सुङमुङको अध्यक्ष भएको हैसियतले पनि मैले सबै एटेन्ड गरेँ त्यो अन्त्येष्टिमा। र त्यतिखेर चाहिँ उहाँले दिनुभएको त्यो फिलोसफिकल ब्याकग्राउन्ड चाहिँ मेरो दिमागमा एकदम घुमिरहेको थियो क्या, सुरुदेखि अन्तिमसम्म नै घुम्यो र अहिले पनि घुम्छ। अनि त्यसमा चाहिँ एउटा मलाई के इन्ट्रेस्टिङ लाग्यो भने हामी जो यसरी सोसाइटीलाई चेन्ज गर्नको लागि, गाइड गर्नको लागि अगाडि हिँडिरहेका हुन्छौँ, तर त्यसलाई ट्रान्सफर्म हाम्रोमा ग्यापिङ चाहिँ रहेछ भन्ने मलाई चाहिँ महसुस भयो। त्यहाँ चाहिँ त्यो कस्तो फिल भयो भने जस्तो उहाँले हामीलाई गाइड गर्दा एकदम प्योर इन्डिजिनियसभित्रको पनि लिम्बू इन्डिजिनियसभित्रको त्यो ट्रेडिसनल प्र्याक्टिसेसलाई चाहिँ मेन फिलोसफिकल गाइडेन्स हो र टिचर ज्ञान सुब्बाको चाहिँ। त्यसलाई हामीले एउटा प्र्याक्टिस गर्ने थलो चाहिँ उहाँ आफू जीवन्त रहनु हुँदाखेरि त त्यो गाइड गर्नुभयो र प्र्याक्टिसमा सबैलाई गाइड के अरे अगाडि जानुपर्छ भन्ने हिसाबले इन्सपायर गर्नु। पछिल्लो बुकहरू उहाँको जुन लेख्नुभयो, भर्खरै धरानतिर उता पब्लिस भएको हो, मलाई लाग्छ प्रकाशन हाम्रो दुर्गा सुब्बाजीले गर्नुभएको जस्तो लाग्छ। र त्योसम्मको राइटिङ्सहरू हेर्दाखेरि चाहिँ अघि हामी सबैले विस गरिरहेका छौँ होइन, हाम्रो पितृमा अथवा युमा थेवा अरे फक्तुङदो चाहिँ उहाँले बस्न पाउन् भनेर जुन अपेक्षा छ, त्यो सिस्टमेटिकली फलो गर्ने प्रोसेस चाहिँ हामीले त्यहाँनिर पनि गर्नु पर्थ्यो भन्ने मलाई एकदम लागिरहेको थियो क्या। त्यही कारण अब त्यसको गाइडेन्स चाहिँ विशेष गरेर हाम्रो लिम्बूमा मुन्दुमकै हिसाबले फेदाङमाले गर्ने भयो। अनि हाम्रो फेदाङमा चाहिँ फेरि कस्तो हुँदो रहेछौँ भन्दाखेरि यो मैले गाउँमा पनि देखेको, यहाँ पनि मैले फेदाङमालाई पनि सोधेँ क्या, होइन आदाङबे यो त यसो गर्नुपर्ने होइन र भनेर मैले सोद्धाखेरि होइन यो चाहिँ अब जे चाहनुहुन्छ उहाँहरूले घर परिवारले भन्ने टाइपको कुरा आयो। तर फेदाङमाले चाहिँ कसैले चाहन्छ भन्दाखेरि मुन्दुमले के गाइडेन्स गर्छ त्यो कुरा चाहिँ फलो गराउनुपर्छ वास्तवमा, अनि त्यसभित्र चाहिँ परिवारको कुरालाई म्याच गराउनु पर्ने कुरा लाग्छ। अनि त्यसरी हेर्दाखेरि चाहिँ एकदम सुरुदेखि अन्तिमसम्म त्यो उहाँको इच्छा अनुसार नै अगाडि गयो, त्यो मानेमा मलाई राम्रो लाग्यो। र अन्तिम अन्तिममा केही कुराहरू मिसगाइडेन्स जस्तो पनि देखिएको थियो, जुन चाहिँ लोकमा भोलि फेरि उहाँकै भोलि एनालिसिस हुँदाखेरि चाहिँ हामी सबैलाई आक्षेप आउन सक्छ भन्ने हिसाबले त्यसमा हामीले केही करेक्सन गर्ने प्रयास पनि गरेका थियौँ। त्यसमा म परिवारजन हाम्रो चुम्लुङको तर्फबाट त्यसमा यहाँहरूलाई कुनै त्यस्तो लागेको छ भने त्यो नलिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा मैले सानो एउटा थियो त्यो अनौपचारिक रूपमा कुरा गर्दा, तर त्यो एकदम राम्रो भयो भन्ने लाग्छ, किनभने त्यसले संसार सोसाइटीमा एउटा जे एउटा मेसेज दिनुपर्ने थियो त्यसलाई चाहिँ उहाँले दिनुभएको बाटोमा चाहिँ गयो। त्यसरी मैले उहाँको धेरै पाटोहरू कुरा गर्न चाहिनँ। उहाँ चाहिँ अब नलेजलाई एकदमै पर्फेक्टली प्रस्तुत गर्नु हुँदाखेरि चाहिँ हामी यहाँ याक्थुङहरू भेला भइरहेको छौँ, लिम्बूहरू भेला हुन्छौँ, चुम्लुङले त्यही नै भेला गराउने बेसी, तर हाम्रो धेरै कुराहरू चाहिँ मेन स्ट्रिमिङमा जान सक्दैन रहेछ। हामी वान साइडेड चाहिँ हिँडिरहेको हुन सक्छौँ र हाम्रो one sided talking, one sided चाहिँ कुरा डिस्कोर्स एनालिसिस सबै कुरा चाहिँ हुन्छ, धेरै त्यता ओरिएन्टेड हुन्छ। तर उहाँको ट्र्याक चाहिँ के थियो भने मेन स्ट्रिमिङमा हाम्रो कुराहरूलाई इन गराउने र मेन स्ट्रिमिङमा चाहिँ प्र्याक्टिसको लागि लाने, त्यो मानेमा महत्त्वपूर्ण रोल थियो भन्ने लाग्छ। जस्तो उहाँहरूलाई हामीले सल्लाहकार राखेर सल्लाहकारको रूपमा रहनु हुँदाखेरि हामीलाई चाहिँ सुरु सुरुमा अप्ठ्यारो पनि लाग्थ्यो क्या, धेरै अब हामीभन्दा सिनियर व्यक्तित्वहरू उहाँहरूसँग कुरै गर्न पनि डर लाग्ने हुन्छ त्यो खालकोहरू पनि थियो। तर पछि पछि कुरा गर्दै गएपछि त फेरि ए होइन रहेछ, उहाँहरू त कहाँ हामी जस्तै हुनुहुँदो रहेछ भन्ने फिल गराउनुहुन्थ्यो उहाँले। त्यस्तो खालको हाम्रो यत्रो जेनेरेसन ग्याप, अब 4 साल भनेको मेरो बुवा 2 सालको, 2 वर्षकोलाई कान्छो हुनुहुन्थ्यो, 4 सालको। अनि अब म कान्छो छोरा त्यसमा धेरै लामो ग्याप पछि जन्मिएको। अनि त्यसरी हेर्दाखेरि चाहिँ लगभग हामी बाउ छोरा होइन नातिकै जेनेरेसन भयो। र पनि त्यो नलेज ट्रान्सफर्मेसनमा चाहिँ उहाँहरूले इजिली हामीलाई ट्रान्सफर गर्न र हामीले लिनको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्थ्यो। त्योहरू चाहिँ जस्तो यो चुम्लुङको महाधिवेशन 11 महाधिवेशन फेदेनमा भएपछि पनि उहाँ आफैले सम्झेर पनि हाम्रो टिमलाई फोन गर्नुभएको थियो क्या, चुम्लुङलाई त्यतिसम्म गाइडेन्सको लागि एउटा संस्थागत कन्टिन्युटी, संस्थागत एट्याचमेन्ट चाहिँ उहाँको थियो। नत्र भने त अब यो मसिनो केटाहरू केटाकेटी भर्खर जितेर आए गर्दै गर्छन् भन्ने हुन्थ्यो नि, तर त्यो थिएन उहाँको। उहाँले चाहिँ नयाँ टिम निर्वाचित भएपछि हामीलाई फोन गरेर ल तपाईँहरूलाई सक्सेस गर्नुहोस् है, राम्रो जानुहोस् भनेर चाहिँ त्यो एउटा मेसेज हामीलाई चाहिँ दिनुभएको थियो। त्यस्तो।
हामीलाई डर लागिरहेको थियो, तर उहाँ चाहिँ त्यो एकदम त्यो न्यू नलेजहरूमा राम्रो एक्सेस राख्नुहुन्थ्यो भन्ने मैले चाहिँ त्यहाँ फिल गरेको छु। किनभने अब उहाँ चाहिँ कन्फिडेन्टली कुरा गरिराख्नु भएको थियो डाक्टर साहबले चाहिँ, किनभने होइन अहिले त यो टेक्नोलोजीको एकदम एडभान्स आइसक्यो, त्यो कारणले गर्दाखेरि तपाईँलाई त प्रब्लमै हुँदैन भनेर डक्टरले मलाई कन्फिडेन्टली के अरे कन्भिन्स गराउनु भएको छ, म आफू कन्भिन्स छु भन्ने गरी क्या। तर हामीले त होइन डर लाग्दैन र दाइ भनेर हामीले त्यो त्यसै गरी भनेको थियौँ कि हाम्रो टिमले। अब एज पनि ऊ भयो, अब हामी के अरे अहिले नै अनि तपाईँलाई आँट आउँछ र दाइ, हामी त्यही कुरा गर्दैथ्यौँ क्या हामी जस्तो मान्छेले। तर उहाँ एकदम कन्फिडेन्टली जानुभएको थियो। तर अब दुर्भाग्य हामी सबैको लागि एउटा त्यो चाहिँ सक्सेस हुन सकेन। अब मान्छेको लेखन्त भन्छ नि होइन, उसको हिसाबले त्यो पनि होला। जे भए पनि अब अघि नै होइन, अब उहाँको छोरीजीले पनि भन्नुभयो हाम्रो अब सृष्टिको त्यही नै चलन रहेछ होइन, कोही पनि सधैँ बाँच्ने त्यो हिसाबले अब हामी एक दिन हामीले पनि बाटो त्यही हो। तर उहाँ हामी साथ हुनुहुन्न, फेरि पनि हामीले सम्झिँदै गर्ने हो भने चाहिँ उहाँले जुन प्रस्तुत गर्नुभएको छ मार्गदर्शन एकदम क्रिटिकल्ली प्रस्तुत गर्नु हाम्रो सोसाइटीमा चाहिँ, किनभने हाम्रो चुम्लुङ इस्टाब्लिस हुँदाखेरि थुप्रै नीतिगत कुराहरूमा उहाँहरूकै इन्भल्भमेन्टमा डिसिजनहरू भएको छ। त्यो कुराहरू अहिलेसम्म हामीले कन्टिन्यू गरिरहेका छौँ र तिनीहरूलाई पनि अब चाहिँ समय आयो होला है, रिथिङ्क गरौँ है, रिएनालिसिस गरौँ है भन्ने गरी लिडिङ चाहिँ आइडिया दिनुहुने चाहिँ उहाँ हुन्छ। जस्तो कति कुराहरू चाहिँ नलेजहरू अथवा पोलिसीहरू चाहिँ रिडिफाइन गर्नुपर्ने हुनसक्छ, त्यो बेला आयो होला है अब चाहिँ भन्ने गरी सर उहाँको एकदमै महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुहुन्थ्यो। र चुम्लुङको सधैँ सकारात्मक, सधैँ पोजिटिभ रूपमा राखेर चाहिँ के अरे यो दिनुहुन्थ्यो। जस्तो हामीले चुम्लुङको पछिल्लोमा यो त्यो हिम्मत गर्न सक्दैनौँ, अझ त्यो खालको क्लियर भिजन थियो। त्यो सबै मैले डिटेल्समा जान चाहिनँ। र यस्तो स्थितिमा उहाँ नरहनु भए पनि हामी चुम्लुङले उहाँले दिनुभएको गाइडेन्स र अघि पनि आएका कुराहरू कसरी अगाडि लाने भन्ने कुरामा हामी गम्भीरतापूर्वक र सचेत दिमागले, हामी ठन्डा दिमागले त्यसलाई अगाडि लानको लागि चाहिँ हाम्रो नेतृत्व, हामी हाम्रो टिम, हामी सङ्घीय समितिदेखि तल्लो निकायसम्म त्यसको लागि चाहिँ हामी प्रतिबद्धता जाहेर गर्दछौँ। र उहाँ हामी साथ छँदा सदा वास्तवमा हाम्रो मेमोरीमा र हामी हिँड्ने बाटोको लागि जुन इच्छा गरिराख्नु भएको छ त्यसमा चाहिँ साथ रहनुहुनेछ भन्ने कुरा चाहिँ राख्दै उहाँप्रति फेरि पनि हाम्रो मुन्दुम अनुसार उहाँले चाहिँ पाउनुपर्ने जुन थेबागेमा अथवा युङमा पाउनुपर्ने कुरा चाहिँ उहाँले पाउन सकेनन्। उहाँप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारजन सबैलाई चाहिँ समवेदना फेरि एकपटक चाहिँ हामी रिपिट गर्न चाहन्छौँ। किन हामी अब 31 गतेसम्म चाहिँ के अरे शोकाङ्कित रूपमा गर्दै हुनुहुन्छ, त्यो बेलासम्म पनि चाहिँ परिवारजनसँगै हुनेछौँ, त्यो कुरा पनि राख्न चाहन्छु। र त्यसो भन्दै कन थेन्बे सिमेरिङ प्रधान चुम्लुङ गगय चुम्लुबा बालुङ।
त्यो इनड्राइभ इनड्राइभ यस्तो आयो होइन।